श्रम शक्ति पार्क भनेको तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ धुलो मैलो होइन, अलिकति भनौँ न धरानको विथितिहरू अब त्यस्तै थिए होइन। अब नयाँ पुस्ताहरू चाहिँ तपाईँ चाहिँ एउटा कुलतमा फसेकोहरू चाहिँ आएर बस्ने होइन। यतिखेरसम्म तपाईँ चाहिँ काहीँ झाडीमा बसेर तपाईँ चाहिँ सिरिन्जहरू युज गर्ने होइन, अनि त्यो भनौँ न अनर्थ चिजहरू खाने गर्थे भनेदेखि हजुर अनैतिक कार्यहरू गर्ने भन्थ्यो भनेपछि तपाईँ चाहिँ मेयर हर्क राज साम्पाङज्यू चाहिँ तपाईँ चाहिँ प्रमुख भएर आइसकेपछि तपाईँ चाहिँ यसरी उहाँले हेर्नुभयो, हेरिसकेपछि यसलाई चाहिँ केही बनाउनुपर्छ भनेर सुरु गर्नुभयो।
अनैतिक कार्यहरू गर्ने भनौँ। यो ठाउँमा अरूको लागि त यति राम्रो ठाउँ बनाइदिनु भयो हर्क साम्पाङ जुन मेयर उहाँले होइन, उहाँ चाहिँ यो ठाउँमा कतिको आउनुहुन्छ, कतिको टाइम स्पेन्ड गर्नुहुन्छ उहाँले यस ठाउँमा चाहिँ?
हजुर हजुर हजुर, उहाँसँग टाइमै हुँदैन।
टाइम हुन्न है।
हजुर, यहाँ काम हुँदैछ भनेदेखि एकछिन आउनुहुन्छ, अनि तपाईँ चाहिँ एकछिन आउनुहुन्छ होइन, काम पनि गरिहाल्नुहुन्छ होइन, नत्र भने यहाँ आइपुग्नलाई उहाँलाई धेरै गाह्रै हुन्छ, काम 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 काम।
दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, धन्यवाद।
यहाँको शुभ नाम दाइ?
मेरो चाहिँ ज्ञानु चामलिङ। मेरो परिचय दिँदाखेरि म चाहिँ तपाईँ चाहिँ अब पहिला इन्डियन आर्मी भुपु 17 वर्ष गरेर 5.5 वर्ष दुबई युएस नेभीमा नोकरी गरेँ।
हजुर हजुर हजुर
त्यसपछि घरमै छु र भनौँ न हामी धेरै पहिलादेखि भनौँ न जनप्रतिनिधि चाहिँ विकासको लागि को आउनुहुन्छ होला धेरै खोज्दै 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 यतिखेर चाहिँ हामीले श्रम महागुरु, नगर प्रमुख, नगर पिता पनि भन्छौँ हामी होइन, म चाहिँ श्रम महागुरु भन्ने गर्छु।
हजुर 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 हजुर
उहाँलाई भेटेपछि चाहिँ हामी यतिखेर भनौँ न म 3 वर्ष भयो श्रममा जुटेको र जस उहाँले गर्नुभएको एउटा दिनुभएको मार्गदर्शन र उहाँले जनताप्रतिको मायाले गर्नुभएको काम र हाम्रो जति पनि श्रमदाताको सपोर्टले गर्दाखेरि यतिखेर धरानको 3 वर्षमा छुट्टै रूप देखिसक्नु भएको छ।
ए हजुर हजुर
धेरै मैले पनि भन्नु पर्दैन, किनभने यतिखेर हजुरहरू जस्तो चौथो अङ्गले एउटा भनौँ न राम्रो खालको चौथो अङ्गले तपाईँहरूले चाहिँ एउटा राम्रो प्रचार गर्नुभएकोले ओल्ड नेपालभाषीले चिनिसक्नु भएको छ, ओल्डमा छरिएको नेपाली भाषीले चिन्नुभएको छ र नेपालमा रहनुभएको जति पनि हाम्रो नेपाली जनता भनौँ न एउटा नैतिक समर्थनका साथीहरू अथवा नैतिक समर्थनका जनताहरूले त सबैले नै चिन्नु भएको छ होइन, धरान कस्तो भइसकेको छ भन्ने कुरो।
हजुर हजुर। तपाईँ एउटा श्रमदाता हुनुहुन्छ है, श्रमदान गर्नुहुन्छ तपाईँ।
हजुर, म चाहिँ एकदमै श्रमदान मात्रै म होइन, कुनै धरान बनाऊँ भन्ने, किनकि हामीले खोजेको जनप्रतिनिधि पाएकोले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ हामी 3 वर्ष भयो होइन, पक्वा खोला भन्छ, पक्वा खोलादेखि हामीले श्रम जन्माएको, त्यहाँ तपाईँको लगभग हामीलाई 2-3 महिनै लाग्यो त्यो पाइप तान्नलाई होइन, किनभने हामीसँग त्यो नलेज थिएन कि पाइप कसरी तान्नुपर्छ, पाइप कसरी जोड्नुपर्छ, पाइप तानेर लगेर के गर्ने भन्ने कुरो हामीलाई नलेज थाहा थिएन।
एउटा धरान बनाउँ भन्ने एउटा। हजुर हजुर।
जब हामीले कोकाको नम्बर 1 पाइपदेखि तपाईँ चाहिँ हामीले तान्दै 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 तपाईँ चाहिँ हामीले वर्ल्ड रेकर्डमा लेख्ने
ठिक छ दाइ, यो विषयमा म आउँछु होइन, यो विषयमा आउँछु।
हजुर
धरान 3 वर्ष भयो तपाईँहरू एउटा श्रमदान गर्नुभएको होइन, धरान कति बन्यो र कति बन्न बाँकी छ अब दाइ?
हजुर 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 हजुर, अब तपाईँको बन्न त अब धेरै नै बाँकी छ नि होइन, विकास गर्दै जाँदाखेरि तपाईँ जाने अब बाहिरलाई नै हेर्ने भने त यहाँ अब धेरै नै छ होइन, तर तपाईँ जाने 3 वर्षमा तपाईँ जाने धेरै विकास भइसकेको छ, धेरै नै विकास भइसकेको छ होइन।
हजुर।
एउटा तपाईँको चाहिँ अब हामीले भनिराख्नु पर्दैन, वर्ल्ड रेकर्डमा तपाईँ चाहिँ हामीले पहिलो कोकाको पाइपले नै हामीले लेखिसकेका छौँ, श्रम महागुरु लगायत हाम्रा श्रमका मनका धनी र देश विदेशमा हजुरहरू जस्तो रहनुभएका चौथो अङ्ग र देश विदेशमा रहनुभएका मनका धनीहरू आफ्नो पेट काटेर, आफ्नो परिवारको पेट काटेर जसले सहयोग गर्नुभएको छ उहाँहरू लगायत सम्पूर्ण हामी नेपाली भाषीले तपाईँ चाहिँ वर्ल्ड रेकर्डमा लेख्ने बाध्य भनौँ न मतलब सफल भइसकेको छौँ।
ओहो ओहो
र मैले अघि भन्नु खोजेँ पकुवाको चाहिँ फेरि पछिल्लो समय पोहोरको भनौँ न समयमा अलिकति त्यहाँको पानीले हामीलाई नपुग नपुग हुँदाखेरि तपाईँ चाहिँ 4 दिनमा ल्यायौँ कि, पहिला त 3 महिना लागेको थियो होइन, पकुवादेखि पहिला हामीले श्रम जहाँदेखि जन्माएको थियौँ त्यहाँदेखि पाइप लाँदा हामीलाई 3 महिना जस्तो लागेको थियो, तर पछिल्लो समय चाहिँ 4 दिनमा पुग्यौँ कि, त्योभन्दा अलिक माथि नै छ कि मन छ कि हजुर, सहज भन्यो कि त्यति साह्रो एक्सपिरियन्स भइँदो रहेछ कि।
हजुर हजुर है, सहज बन्यो पछि चाहिँ।
अनि फेरि भनौँ न काम गर्दै गर्दाखेरि एक्सपिरियन्स चाहिँ आफै आउँदो रहेछ अहिले जोस्।
काम गर्दै जाँदाखेरि एक्सपिरियन्स हुँदो रहेछ। यो श्रम संस्कृति पार्कको बारेमा कुरा गरौँ न होइन, पछिल्लो के चाहिँ यहाँको पछिल्लो एउटा जानकारी चाहिँ यो श्रम संस्कृति पार्कको चाहिँ होइन, केही खुलासा गर्नुपर्ने केही छ यो बारेमा?
हजुर हजुर, यसबारेमा तपाईँ चाहिँ मैले खुलाउनु पर्दाखेरि चाहिँ तपाईँ चाहिँ यो श्रम शक्ति पार्क भनेको तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ धुलो मैलो होइन, अलिकति भनौँ न धरानको विथितिहरू अब त्यस्तै थिए होइन, अब नयाँ पुस्ताहरू चाहिँ तपाईँ चाहिँ एउटा कुलतमा फसेकोहरू चाहिँ आएर बस्ने होइन, यतिखेरसम्म तपाईँ चाहिँ काहीँ झाडीमा बसेर तपाईँ चाहिँ सिरिन्जहरू युज गर्ने होइन, अनि त्यो भनौँ न अनर्थ चिजहरू खाने गर्थे भनेदेखि हजुर अनैतिक कार्यहरू गर्ने भन्थ्यो भनेपछि तपाईँ चाहिँ मेयर हर्क राज साम्पाङज्यू चाहिँ तपाईँ चाहिँ प्रमुख भएर आइसकेपछि तपाईँ चाहिँ यसरी उहाँले हेर्नुभयो, हेरिसकेपछि यसलाई चाहिँ केही बनाउनु पर्छ भनेर सुरु गर्नुभयो।
अनैतिक कार्यहरू गर्ने भनौँ।
सुरु गरिसकेपछि तपाईँ चाहिँ यो एसएनएस पार्क भन्छ यसलाई होइन, एसडिबी पार्क यहाँदेखि माथिबाट जुन रोज गार्डन, यो चाहिँ तपाईँको यो हाम्रो जति पनि हाम्रो जुन यो स्वतन्त्र नारीको चेलीहरू हुनुहुन्छ नि उहाँहरूले बनाउनु भएको यो चाहिँ होइन, यो त्यो भएकोले गर्दा एसएनएस भन्छ।
त्यो भनेर चाहिँ के श्रम? हो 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 हो।
तपाईँको जुन पारी फेरि के अरे एसडिएस, यो चाहिँ सचेत धरानी समूहको पारी चाहिँ, सचेत धरानी समूहको पनि म सदस्य होइन, छुट्टै छुट्टै तपाईँ सचेत हजुर सबैजना मिलेर चाहिँ सामूहिक रूपमा बनाएको छौँ होइन।
ए हजुर। ए छुट्टा छुट्टै छ यहाँनिर। ए सबैजना मिलेर एउटा सामूहिक रूपमा बनाएको भनौँ न होइन?
यो पारीको चाहिँ सचेत धरानी समूहद्वारा निर्मित पार्क हो होइन।
ए
यो चाहिँ हाम्रो स्वतन्त्र नागरिकको चेलीहरूले बनाउनु भएको, यो जुन पछाडि मेरो पछाडि फोटो देखिरहनु भएको छ होइन, त्यहाँदेखि माथि भएर तपाईँको रोज गार्डन बनेको छ होइन।
हजुर।
त्यहाँदेखि अलिक उता झाँक्री गुफा छ। यो तपाईँ चाहिँ यो मितेरी पुल, सचेत धरानी समूह र यो एसएनएस पार्कको चाहिँ तपाईँ चाहिँ मिलाउने चाहिँ मितेरी पुल।
मितेरी पुल। ए यसको नामकरण चाहिँ मितेरी किन राख्यो दाइ?
यो मितेरी पुल चाहिँ तपाईँ चाहिँ सचेत धरानी समूहको र यता तपाईँ चाहिँ एसएनएसको लेडिजहरूले बनाउनु भएको, चेलीहरूले बनाउनु भएको पार्क र त्यो दुईवटा चाहिँ मिलन हुने भएकोले चाहिँ मितेरी पुल।
मेल खाए। ए मितेरी पुल, ए दुईवटा समूह मिलेर बनाएको भएर।
यो चाहिँ तपाईँ चाहिँ हाम्रो हजुर ब्रिटिस भुपूहरू तपाईँ चाहिँ अथवा ब्रिटिसमा रहनु उहाँ भनौँ न युकेमा रहनुहुनेहरूले चाहिँ उहाँले तपाईँ चाहिँ आफ्नो खाइ नखाइ तपाईँको परिवारको पेट काटेर भए पनि तपाईँ चाहिँ यहाँ केही गर्नुपर्छ है भनेर चाहिँ उहाँले तपाईँ चाहिँ यो फलामको जुन पुल लाउनु भएको छ होइन, यो मितेरी पुल।
ए ए परिवारको भनौँ न। हो हजुर।
यो पुल पनि तपाईँ चाहिँ अहिलेको प्रविधि अनुसार तपाईँ चाहिँ उठाउने केही पनि थिएन। हामीले तपाईँ चाहिँ काँध र तपाईँ चाहिँ बाँसको भाटा बनाएर चाहिँ तपाईँको यस्तो फलामलाई चाहिँ हामीले उचालेर चाहिँ यो बनाएको छौँ होइन।
ओहो हो, यन्त्रहरू केही पनि थिएन भनौँ न होइन विकास।
र तपाईँ चाहिँ यतिखेर हजुर केही थिएन।
ओके।
अहिले तपाईँ चाहिँ भनौँ न धरान उपमहानगरपालिकालाई तपाईँ चाहिँ स्रोतको एकदमै अहिले तपाईँ चाहिँ अस्ति जुन न्यु इयरमा एक दिनमा तपाईँ चाहिँ 2,84,000 एक दिनमा उठेको, यो तपाईँ चाहिँ एउटा इतिहासै होला सायद।
हजुर हजुर हजुर। पैसा त्यति टिकट कलेक्सन।
पैसा उठेको तपाईँ चाहिँ यो टिकट हाम्रो तिनवटा काउन्टर छ, तिनवटा काउन्टरमा तपाईँ चाहिँ त्यति धेरै तपाईँ 2,84,000 उठ्यो होइन।
हजुर। त्यति धेरै मान्छे आयो न्युयोर्कमा है। ओ my God. अँ
र तपाईँ चाहिँ पहिला हामी धरानवासीहरू चाहिँ तपाईँ चाहिँ ट्रान्सपोर्टेसन खर्च गरेर तपाईँ चाहिँ तालतलिया होइन, तपाईँको अमा पोखरी होइन, शङ्करबेली उता मधेसतिर जानु पर्थ्यो, भेरेटार जानु पर्थ्यो होइन।
अँ हजुर हजुर।
तर अहिले चाहिँ तपाईँ चाहिँ धरानको जति पनि जनता हुनुहुन्छ हिँडेरै आउँदाखेरि पनि तपाईँ चाहिँ यहाँ रमाइलो खालको हाम्रो पाहुनाहरूलाई घुमाउन सकिन्छ।
अँ
अहिले तपाईँ चाहिँ जस्तो कि अब हजुरहरू अब अहिले काठमाडौँदेखि आउनुभयो होइन, काठमाडौँदेखि आउँदाखेरि पनि अनि पश्चिमतिरको हाम्रो जति पनि नेपाली भाषीहरू हुन्छ आउँदाखेरि कन्याम इलाम जानुपर्छ है भन्ने सुनिन्थ्यो नि होइन।
हो हो हो। हजुर।
अहिले तपाईँ चाहिँ धरान चाहिँ एकचोटि छिर्नै पर्छ होइन।
धरान धरान छिर्नै पर्छ।
श्रम संस्कृति पार्क छ अरे त्यहाँ होइन।
अँ कस्तो रहेछ?
श्रम संस्कृति पार्क चाहिँ कस्तो छ त भन्दै गर्दाखेरि तपाईँ चाहिँ यो राज्यले तपाईँ चाहिँ कुनै पनि तपाईँ चाहिँ कोष नछुटाइकन होइन, कोष खर्च नगरिकन, प्रदेशको कोष खर्च नगरिकन, नगरको कोष खर्च नगरिकन मै जस्तो तपाईँ चाहिँ एउटा मनका धनी धुस्रै फुस्रै भएर चाहिँ तपाईँ चाहिँ फ्रीमा बनेको पार्कबाट चाहिँ तपाईँ चाहिँ यति तपाईँ चाहिँ नगरलाई स्रोतहरू चाहिँ आइरहेको छ भनेदेखि तपाईँ चाहिँ अहिले हालमा त्यही छ भनौँ न।
एउटा श्रमदाता भनौँ होइन, निर्माण गरेको। ओ आहा अँ अँ हो। पहिला यहाँको वातावरण बुझ्दाखेरि पहिलाको वातावरण चाहिँ एकदमै भनौँ न सोच्नै नसक्ने खालको थियो होइन?
दूषित थियो होइन, केही यो सोच्दै नसोचेको यो तपाईँ चाहिँ मैले पनि हजुर यहाँ कहिलेकाहीँ म पनि आउने गर्थेँ होइन, यही पुल मात्रै थियो, आएर हामी पारिपट्टितिर बस्थ्यौँ होइन।
जङ्गल थियो होला सम्भवतः, जङ्गल एरिया होइन? हजुर।
एउटा सानो के अरे चटपटेहरू बेच्ने सानो खालको एउटा ट्रली जस्तो राखेर चटपटेहरू बेच्नुहुन्थ्यो होइन।
हजुर।
त्यहीँ बसेर हामी सोध्थ्यौँ होइन, यो कसले बनाएको यस्तो के भनेको, तर केही थिएन।
अँ अँ केही थिएन।
एकदमै तपाईँ चाहिँ खाली सिसीहरू फालेको होइन, तपाईँ चाहिँ अनि त्यो अघि भने नि सिरिन्जहरू फालेको त्यस्तोहरू मात्रै हुन्थ्यो कि, किनभने हाम्रो आँखाले देख्यो भने।
हजुर हजुर। फालेको है। अँ
अनि यो बिपी पार्क थियो, बिपी पार्क चाहिँ तपाईँ चाहिँ हाम्रो नेपाली काङ्ग्रेसबाट निर्मित भनेर भन्छ नि बिपी हाम्रो, उहाँ त अब तपाईँ चाहिँ एउटा पहिलाको इतिहासै हो होइन।
अँ हजुर। हो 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 इतिहास हो।
अनि यो पार्क मात्रै थियो होइन, यसलाई पनि तपाईँ चाहिँ एउटा व्यवस्थित बनाउनु पर्छ होला जस्तो लाग्छ मलाई होइन। तर अलिकति त्यो चाहिँ अब के छ होइन, अब माथि माथिको अब कुरो हामी त श्रम मात्रै गर्ने, त्यो भएर थाहै हुँदैन कि हजुर।
हजुर हजुर। के छ माथिमा जे आउँछ माथिबाट आदेश त्यही गरिन्छ होइन?
हजुर हजुर त्यही हो हजुर हजुर। भन्दा पनि हामी श्रमको चाहिँ एकदमै जतिखेर पनि धरानको विकासको लागि अथवा देशको विकासको लागि होइन, जो पनि तपाईँ चाहिँ हामीलाई आह्वान गर्नुहुन्छ भनेदेखि हाम्रो एउटा एकदमै खतरा भनौँ न श्रम गर्ने टिमहरू चाहिँ बनिसकेको छौँ होइन।
अँ अँ हजुर। अँ अँ
सुन्ने बित्तिकै एउटा तपाईँ स्ट्याचरको भरमा पनि यहाँ काम हुँदैछ भन्ने बित्तिकै हामी पुगिहाल्छौँ होइन।
हो
र यतिखेर चाहिँ हाम्रो के छ भनेदेखि म चाहिँ अब भूपूबाट भारतीय भूपू होइन, अनि ब्रिटिस भूपू, सिङ्गापुर भूपू, नेपाल भूपू, अनि नेपाल पुलिस, नेपाल सशस्त्र भूपूहरूको चाहिँ तपाईँ चाहिँ एउटा हर्क साम्पाङ अ रिभोल्युसन नेपाल टिम अब चाहिँ तपाईँ चाहिँ एउटा धरानमा चाहिँ भइसकेको छ।
हजुर।
र अल देशव्यापी तपाईँ चाहिँ हाम्रो नेपालभरि नै त्यो बनाउनुपर्छ। किनभने एउटा शीर्षक बेगर विकास हुँदैन नि त होइन। हिजोको दिनमा एउटा ठुल्ठुलो जननेताहरूले तपाईँको एउटा शीर्षक लिएर चाहिँ तपाईँले धेरै राम्रो कामहरू पनि गर्नुभएको छैन। त्यस्तै तपाईँ चाहिँ यतिखेर हर्क साम्पाङ अ रेभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ हामी भुपू मात्रै नभएर तपाईँ चाहिँ अल युवा अल नेपालीहरू चाहिँ बनेर चाहिँ तपाईँ चाहिँ देश विकास गर्नु पर्यो। किनकि हामी चाहिँ
भनेपछि चाह्यो भने त गर्न सकिँदो रहेछ नि होइन?
गर्न सकिँदो रहेछ। किनभने हामी जहिले पनि तपाईँ चाहिँ एउटा विकासको आशावादी मात्रै बनिरहेको छौँ त होइन। किनभने धेरै हाम्रो के अरे दल नेता भनौँ दलका नेताहरू पार्टीका नेताहरूले हामी गर्छौँ गर्छौँ भनेर चुनावमा मात्रै भन्नुहुन्छ होइन।
हो हो नि।
फेरि चुनाव जितिसकेपछि तपाईँ चाहिँ अर्को चुनाव हजुर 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 एकदम चाह्यो भने गर्नु सकिँदो रहेछ त।
तर हर्क साम्पाङले प्रमाणित गरिदियो होइन, चाह्यो भने गर्न सकिन्छ, त्यसको लागि नेतृत्व राम्रो हुनुपर्छ।
हजुर हजुर हजुर
ओके, तपाईँले यो श्रम संस्कृतिको जुन एउटा पार्कमा जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर
केही बाँकी कुराहरू फेरि रहेछन् भने तपाईँसँग फेरि हामी जोडिन्छौँ है। तपाईँले समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस् धन्यवाद।
केही भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भनेदेखि अल हाम्रो नेपाली भाषीहरूलाई चाहिँ के भन्नु गरे हुँदो रहेछ होइन।
हजुर,
हामीले मान्छे चिन्नु पऱ्यो, जनतामा चेतना आउनु पऱ्यो होइन। कसले काम गर्नुहुन्छ, पार्टी होस् दल होस् जो पनि आउनुहोस् होइन, तर नेतृत्व गर्ने व्यक्ति चाहिँ तपाईँ चाहिँ निस्वार्थ भावनाले जनतालाई माया गर्ने हुनु पऱ्यो होइन।
आउनुहोस्।
र हामी चाहिँ जनतामा चेतना आउनु पऱ्यो। जनतामा चेतना आएन भने चाहिँ हामी जहिले पनि आशावादी, विकासको आशावादी रहँदो रहेछ। त्यो भएकोले गर्दा जनता चेतनामा आउँ होइन। देश विदेशमा छरेर जो जसले हजुरको जुन एउटा युट्युब अथवा जहीँबाट पनि तपाईँको एउटा भनौँ न सोसियल मिडियाबाट हेरिराख्नु भएको छ, हेर्नेहरूले चाहिँ तपाईँ चाहिँ नेपालमा रहनुहुने जो पनि तपाईँ चाहिँ जो पनि राम्रो काम गर्ने छ उहाँलाई सपोर्ट गर्नुहोस्, अनि पनि त हामीले विकास हेर्नु पाइन्छ।
सोसियल मिडियाबाट भनौँ,
नत्र भने हामी विकासको आशावादी भएर एक बारको जिन्दगी फालिन्छ। त्यो भएकोले गर्दाखेरि चेतनामा चाहिँ आउँ भन्न चाहन्छु। हस् नमस्कार।
परिवर्तन आफैबाट सुरु हुन्छ होइन।
परिवर्तन आफैबाट तपाईँको।
ओके, यो ठाउँमा अरूको लागि त यति राम्रो ठाउँ बनाइदिनु भयो हर्क साम्पाङ जुन मेयर उहाँले होइन, उहाँ चाहिँ यो ठाउँमा कतिको आउनुहुन्छ, कतिको टाइम स्पेन्ड गर्नुहुन्छ उहाँले यस ठाउँमा चाहिँ?
हजुर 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 उहाँसँग टाइमै हुँदैन।
टाइम हुन्न है?
हजुर, यहाँ काम हुँदैछ भनेदेखि एकछिन आउनुहुन्छ, अनि तपाईँ चाहिँ एकछिन आउनुहुन्छ होइन, काम पनि गरिहाल्नुहुन्छ होइन। नत्र भने यहाँ आइपुग्नलाई उहाँलाई धेरै गाह्रै हुन्छ, काम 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 काम। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि बाहिरदेखि आउनुहुने, देश विदेशदेखि आउनुहुने साम्पाङ सरसँग फोटो खिच्नु
हजुर, चाहने व्यक्तिहरू
खोज्दै गर्दाखेरि उहाँसँग फोटो खिच्नलाई टाइम नहुनु कारण चाहिँ के भनेदेखि फोटो खिच्नु थाल्यो भनेदेखि हजारौँ टुरिज्महरू आउनुहुन्छ, अनि फोटो खिच्दै दिनभरि जान्छ।
काम आइहाल्छन् होइन।
त्यो भएर पनि उहाँलाई टाइम नभएर पनि नखिच्नु भएको अन्यथा नसोचिदिनु होला। उहाँ एकदमै मिजाजशील, काम गर्दै जाँदाखेरि एकदमै उहाँ जतिको मिजाजशील र उहाँ जतिको एउटा जनताप्रतिको माया भएको मान्छे कोही पनि छैन।
हो हो उहाँलाई पब्लिसिटी भन्दा नि, उहाँलाई पब्लिसिटी भन्दा नि काम महत्त्वपूर्ण छ होइन।
मैले उहाँको सपोर्टर भएर भनेको खोजेन। हो एकदम एकदम तपाईँ चाहिँ पब्लिसिटीमा पनि उहाँ खुसी हुनुहुन्छ।
ओके,
म है कहिले काहीँ फोटो खिचेको खिचेकै भनेर खुसी हुनुहुन्छ होइन। तर अब तपाईँ चाहिँ फोटो खिच्दाखेरि दिनै जान्छ, काम कसले गर्ने त होइन।
दिने जान्छ काम गर्ने।
त्यो भएकोले गर्दा पनि उहाँसँग टाइम नभएर फोटो नखिच्नु भयो, अन्यथा नसोचिदिनु होला।
हस्।